स्वागत छ। आज हामी अलिक फरक विषयमा कुरा गर्दैछौँ।
नमस्ते।
यो भूपराज जोशीको खबर एजुकेसनमा आएको लेखमा आधारित छ, नेपालको शिक्षा प्रणाली अनि जीवनमा चाहिने तर अक्सर छुट्ने सीपहरूबारे।
हो, एकदमै सामयिक विषय उठाउनुभयो।
लेखले त भन्छ, हाम्रो शिक्षा अलि बढी किताबी भयो रे, व्यावहारिक कुराहरू चाहिँ छुट्दै गए।
जोशीजीको विश्लेषण निकै सटिक छ। उहाँले के भन्नुहुन्छ भने सर्टिफिकेट मात्रैले पुग्दैन अब।
हो त।
आजको जमानामा त होइन, आत्मचेतना, राम्रो सञ्चार अनि पैसाको व्यवस्थापन जस्ता सीपहरू नभई हुँदैन।
त्यही त। आज यिनै कुराहरूमा अलि गहिरिएर हेरौँ न त, हाम्रो प्रणालीमा के कमी छ भनेर।
हुन्छ।
लेखले सुरुमै भनेको कुरा छ नि, पाठ्यपुस्तक र जाँचमा मात्रै ध्यान दिँदाखेरि विद्यार्थीहरू वास्तविक जीवनमा अलि अप्ठ्यारोमा पर्छन्।
हो नि।
जस्तै सञ्चार सीप, यो भनेको खालि बोल्ने वा लेख्ने मात्रै त होइन रहेछ।
बिल्कुल होइन।
अरूको कुरा ध्यान दिएर सुन्ने, आफ्नो कुरा प्रष्टसँग राख्ने, होइन? तर यो कसरी छुटिराखेको छ त हाम्रो शिक्षामा?
यसमा के छ भने नि, सञ्चारसँगै अर्को कुरा पनि जोडिन्छ, त्यो हो भावनात्मक पक्ष।
भावनात्मक पक्ष।
मतलब आफ्ना र अरूका भावनाहरू बुझ्ने अनि त्यसलाई ठिक तरिकाले व्यवस्थापन गर्ने।
जस्तो कि?
जस्तो रिस उठ्दा कसरी शान्त रहने, होइन? वा कसैलाई दुःख पर्दा कसरी सहानुभूति दिने, यस्ता कुराहरू।
ए, सामान्य लाग्ने तर महत्त्वपूर्ण।
एकदम। औपचारिक शिक्षाले यी कुराहरू खासै सिकाउँदैन नि त। अनि यसैको कमीले गर्दा व्यक्तिगत सम्बन्धदेखि लिएर काम गर्ने ठाउँसम्म तनाव बढ्छ, असफलता पनि हुन सक्छ।
हो, भावनाको कुरा त भयो, तर लेखले अर्को एकदमै व्यावहारिक पक्ष पनि उठाएको छ। त्यो हो पैसाको व्यवस्थापन।
वित्तीय साक्षरता।
हो, वित्तीय साक्षरता। राम्रै कमाउने मान्छे पनि किन आर्थिक समस्यामा पर्छन् होला त? यो सिप साँच्चै त्यति महत्त्वपूर्ण छ?
छ त, एकदमै महत्त्वपूर्ण छ। वित्तीय साक्षरता भनेको केही ठूलो अर्थशास्त्र जान्नुपर्छ भन्ने होइन। सामान्य बजेट कसरी बनाउने, आम्दानी खर्चको हिसाब कसरी राख्ने, बचत किन गर्ने, ऋण लिँदा के कुरामा ध्यान दिने, यस्तै कुराहरू हुन्।
ए, दैनिकीसँग जोडिएका कुराहरू।
हो। अनि यो ज्ञान नहुँदा लेखले भने जस्तै मान्छेहरू ऋणको चक्रमा फस्ने वा भविष्यको लागि असुरक्षित हुने खतरा हुन्छ। सानैदेखि यसबारे थोरै भए पनि सिकाउनु पर्ने देखिन्छ।
यो त भयो पैसाको कुरा। तर समाजमा घोलमिल हुन, काम गर्न अरू पनि त सिप चाहिन्छ होला नि, जस्तो टिममा काम गर्ने, समस्या समाधान गर्ने क्षमता। यसबारे लेखले के भन्छ?
लेखले कार्यस्थलमा चाहिने सीप र समस्या समाधानको क्षमताको कमीलाई शिक्षा र रोजगारी बीचको खाडल भनेको छ।
हो र?
हाम्रो प्रणालीले अझै पनि व्यक्ति व्यक्ति बीचको प्रतिस्पर्धामा बढी जोड दिन्छ, तर बाहिर काम गर्दा त सहकार्य चाहिन्छ, टिममा काम गर्नुपर्छ।
हो नि त।
त्यस्तै कुनै नयाँ समस्या आयो भने त्यसलाई कसरी केलाउने, के के उपाय हुन सक्छन् भनेर सोच्ने अनि निर्णय लिने क्षमता, यो त किताब पढेर मात्रै आउँदैन।
हो, त्यसको लागि त अभ्यास नै चाहियो।
अभ्यास चाहियो। समस्यामा आधारित सिकाइ अथवा काम गरेरै अनुभव लिने अवसरहरू चाहियो। अनि अर्को कुरा, अहिलेको युगमा त डिजिटल साक्षरता पनि।
त्यो पनि छ।
इन्टरनेट कसरी सुरक्षित चलाउने, कुन समाचार साँचो हो, कुन झुटो हो भनेर छुट्याउने, यो पनि नभई नहुने सिप भइसक्यो।
यी सबै कुरा सुन्दा त मलाई कस्तो लाग्यो भने हाम्रो शिक्षाले ज्ञान त दियो, तर जीवन जिउन चाहिने कला चाहिँ सिकाउन कता कता चुक्यो कि।
हो, लेखको निचोड पनि त्यस्तै त्यस्तै छ।
होइन?
जीवन उपयोगी सीपहरू भनेका पाठ्यक्रमका केही बुन्दा मात्रै होइनन्, ती त आत्मनिर्भर, जिम्मेवार अनि सन्तुलित जीवन बाँच्ने आधार हुन्।
बिल्कुल।
शिक्षाको उद्देश्य खालि डिग्री दिने मात्रै होइन, सोच्न सक्ने, समस्यासँग जुझ्न सक्ने, समाज बुझ्ने नागरिक बनाउनु पनि हो नि।
हो।
यसका लागि त अब पाठ्यक्रम, पढाउने तरिका, जाँच लिने तरिका सबैमा परिवर्तन चाहियो। यसमा स्कुल, परिवार, राज्य सबैको भूमिका हुन्छ।
आजको यो छलफलले एउटा गम्भीर प्रश्न चाहिँ छोड्यो जस्तो लाग्यो।
के होला?
यदि हामी साँच्चै शिक्षालाई जीवनसँग जोड्न चाहन्छौँ भने पहिलो ठोस कदम के हुनुपर्लो त? पाठ्यक्रमै पुरै बदल्ने हो कि शिक्षकहरूलाई नयाँ तालिम दिने वा हाम्रो सोचाइ, समाजको मान्यतामै परिवर्तन ल्याउनु पर्ने हो?
निकै गम्भीर प्रश्न, सोच्नुपर्ने कुरा हो यो।
हो, यसबारे सोच्दै गर्नुहोला। आजलाई यति नै गरौँ, फेरि भेटौँला।
हुन्छ, नमस्ते।